सर्ट एक्सपिरियन्स भन्नुपर्दा एकदम बब्बाल अफरोडिङ थियो अनि ग्रुप डरलाग्दो ग्रुप राइड लागेन, राम्रो भएन।
डरलाग्दो है। तर तपाईँलाई त्यस्तो अफरोडिङ लागेन होला, सधैँ गइरहेको। हाम्रो लागि चाहिँ डेन्जर थियो उसको। हेलो, अब भने चाहिँ हामी यहाँबाट चाहिँ निस्किनु लागेको है। तपाईँको सोरेङ ग्राउन्डबाट चाहिँ देख्नु सक्नुहुन्छ सबै बाइकर्सहरू रेडी भएको छ। मेरो बाइक यहाँनिर छ र यहाँ देख्नु सक्नुहुन्छ सबैजना रेडी गर्दैछ, बाइकहरू मिलाउँदै हुनुहुन्छ यहाँनिर। र कतिजना यता पछाडि बसिराख्नु भएको छ, उहाँहरू बिस्तारै आउनुहुन्छ। यानि कि लाइन मिल्दै मात्रै छ, हिँडिहालेको छैन हाम्रो है। यहाँनिर देख्नु सक्नुहुन्छ लाइनहरू मिलेर अब चाहिँ के कसो हुन्छ म हजुरहरूलाई रोडबाट देखाउने छु है। अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको। अब चाहिँ भने हाम्रो यहाँबाट राइड स्टार्ट हुनु गइरहेको छ है। ब्रिफिङ दिनुहुँदैछ उहाँ माथि। राइडर्सहरू यहाँ छ, तर यति मात्रै होइन, तपाईँको पछाडि यति नै छ है। के कसो हुन्छ म हजुरलाई बाटोमा देखाउँदै देखाउँदै जानुपर्ने हुन्छ। अगाडि ढुङ्गातिर पनि भन्दै हुनुहुन्छ। लाइन लाग्दैछ राइडर्सहरूको, देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ अलिक ओह्रालो छ, सो त्यही भएर अलिक जोगिएर जानुपर्ने हुन्छ है। पछाडि जाउँ हौ। अब चाहिँ भने हामी हिँड्नु लागेको है। एकदमै ओह्रालो छ है, त्यो भएर चाहिँ एकदमै बिस्तारै जानुपर्ने हुन्छ। ग्राउन्डदेखि चाहिँ फर्किँदै गरेको है, किनभने हाम्रो हिजो चाहिँ स्टे चाहिँ तपाईँको सोरेङ ग्राउन्डमा थियो। अन्त यस्तो छ ओह्रालो, एकदमै अफरोडिङ। यो त केही पनि होइन है, जुन चाहिँ हामी ओख्रेको बाटो गएको थियो नि, एकदमै डरलाग्दो, एकदमै डरलाग्दो है। कति डरलाग्दो भन्नु, त्यतिको डरलाग्दो चाहिँ म लाइफमा कहिले हिँडेकै थिइनँ कि, त्यस्तो धेरै डरलाग्दो थियो त्यहाँ बाटो चाहिँ। यहाँ पनि स्टप रहेछ, खोइ किन हो थाहा भएन। हाई, यहाँ हाल्छु तेर्सो। अहिले भने चाहिँ हामी यहाँ माथि तपाईँको सोरेङ च्याख्युङमा चाहिँ आगाने ढुङ्गा भन्ने जग्गामा आएको छौँ है। र यहाँ चाहिँ तपाईँको ढुङ्गाको भ्यू हेर्नुपर्ने रहेछ हो कि या त ढुङ्गाबाट भ्यू हेर्नुपर्ने हो। हजुरलाई म देखाउँछु माथि पुगेर है। एकदमै गलेर थकित भएको अवस्था भइसकेको छ। लडिँदैन यहाँबाट, छुट्टी भयो भने छैन त। आगाने ढुङ्गाबाट चाहिँ मोटो त झर्नु सक्छ है।
जुम भएर टाढो पर्छ है।
आगाने ढुङ्गाको भ्यू चाहिँ यस्तो हुँदो रहेछ यहाँबाट चाहिँ है। आगाने ढुङ्गा चाहिँ I think यसलाई नै भनिन्छ है। एकदमै ठुलो ढुङ्गा रहेछ। यहाँ माथि फोटो भिडियोहरू बनाउनु जानुभएको छ मान्छेहरू। सबै राइडर्सहरू यहाँ हुनुहुन्छ है, आफ्नो आफ्नो फोटो भिडियोहरू गर्दै हुनुहुन्छ। यसलाई भनिँदो रहेछ आँगने ढुङ्गा चाहिँ एकदमै राम्रो रहेछ। बसेर भ्यू गर्ने एकदमै चिसो हावा चलिरहेको छ। यस्तो गरम भए पनि हावा एकदम चिसो रहेको छ है, एकदमै दामी। अब यहाँदेखि त कहाँ कहाँ देखेको म भन्न सक्दिनँ है, तल तल देख्दैछ। माथि हेर्नुहोस् त राइडर्सहरू, प्रो राइडर्स चाहिँ माथि पुगेर फोटोहरू खिच्दै हुनुहुन्छ। एकछिनबाट चाहिँ ब्याक गर्नुपर्ने हुन्छ अब यहीँबाट है। हामी एकैछिन यहाँनिर बसेर चाहिँ फ्रुटीहरू पनि दिनुभएको थियो बाटोमा। यसको सहारामा चाहिँ उकालो आएको, किनभने एकदमै सेडी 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 रहेछ। हामी सबै राइडर चाहिँ यहाँ आगाने ढुङ्गामा आएको छौँ है, देख्नु सक्नुहुन्छ। यही ढुङ्गालाई चाहिँ I think आगाने ढुङ्गा भन्छ होला। राइडर्सहरू कतिजना माथि पनि हुनुहुन्छ, यहाँ फोटोहरू गर्दै हुनुहुन्छ है। दादा चाहिँ यहाँ टक्कैसँग माथि बसेर फोटो खिच्दै हुनुहुन्छ। र यो उँधो देखिने जग्गाहरू चाहिँ मैले भन्नु सकिनँ है, कता हो के हो अत्तो पत्तो भएन। सोरेङ च्याख्युङ साइड पर्दो रहेछ यो चाहिँ। फर्स्ट टाइम आएको, त्यो भएर आइडिया भएन मलाई। सोरेङ च्याख्युङको आगाने ढुङ्गामा आएको छौँ हामी चाहिँ राइडर्स ग्रुपहरू। यहाँ एकजना माथि पनि बसिरहनु भएको छ। राइडर्सहरूले कतिजना माथि बसेर खिच्यो भने कतिजना यहाँ माथि पनि हुनुहुन्छ है। अन्त चाहिँ तपाईँको यतातिर हुनुहुन्छ है, यहाँनिर मेरो नातिहरू हुनुहुन्छ। सबै राइडर्सहरू यहाँ आएको छ फोटो भिडियो गर्नुहरूको लागि चाहिँ। र एकैछिन हामीलाई यहाँ लिएको थियो। अब हामी अर्को जग्गा रिन्चेनपोङ जानेछौँ है। आगाने ढुङ्गाको भ्यू चाहिँ एकदमै राम्रो रहेछ है। उँधो पनि एकदमै राम्रो देखिन्छ, बट उँधो चाहिँ के हो कसो के थाहा भएन मलाई है। तल चाहिँ एकदमै तल छ, यहाँबाट लडिगयो भने चाहिँ एकदमै तारेभिर जस्तै रहेछ, एकदमै डरलाग्दो। अब चाहिँ हामी आगाने ढुङ्गा अब चाहिँ भने हामी आगाने ढुङ्गा हेरेर पनि फर्किनु लागेको, एकदमै राम्रो रहेको छ है आगाने ढुङ्गा चाहिँ।
मेना दी चाहिँ यहाँ गरमले बिजोग भइरहेको अवस्था है, साह्रो पाऱ्यो यार, एकदमै गरम छ नि त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि फोटो भिडियोहरू गर्दै हुनुहुन्छ। एलिना, यहाँलाई कस्तो फिल भइरहेको छ दुई दिनको राइडमा?
एकदम दामी फिल भइरहेछ गाइस।
एक्सपिरियन्स भन्नु सर्टमा।
सर्ट एक्सपिरियन्स भन्नुपर्दा एकदम बब्बाल अफरोडिङ थियो अनि ग्रुप डरलाग्दो ग्रुप राइड लागेन लागेन, राम्रो भयो।
डरलाग्दो है, तर तपाईँलाई त्यस्तो अफरोडिङ लागेन होला, सधैँ गइरहेको। हाम्रो लागि चाहिँ डेन्जर थियो, उसको लागि त एकदम इजी हो है।
जसले हन्टर कुदायो, जसले R15, they are very great जस्तो लाग्छ मलाई, किनभने त्यो बाटोमा हन्टरहरू कुदाउनु एकदम राम्रो एक्सपिरियन्स हो होइन।
हजुर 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 एकदमै हजुर।
तर भए पनि अब कन्फिडेन्ट गेन भयो नि त, हो कि होइन? हो कि होइन?
यस नेक्स्ट टाइम चाहिँ म मुस्ताङ पुगिदिन्छु।
नेक्स्ट टाइम कुदाइहाल्छु भन्ने हुन्छ guys. No, we are here to promote Soreng tourism लाई हामी प्रमोट गर्दैछ एसकेएम विङ्सको तर्फबाट भनेदेखिलाई यो पनि एउटा नियरली नै, मतलब अब न्युली नै है, न्युली कन्स्ट्रक्टेड रहेछ guys.
हजुर हजुर सोरेङ चक्कुङ। हजुर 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 भर्खरै। हजुर हजुर
Definitely come and visit. एकदम रमाइलो ढुङ्गाहरू रहेछ, भ्यू पनि राम्रो देख्छ है।
एकदम हजुर हजुर भ्यू एकदम राम्रो देखिँदो रहेछ।
Okay, bye, we enjoy a lot, bye.
एलिनालाई bye bye. Okay, झर्ना हुनुहुन्छ यहाँनिर, अलिकति आइदिनुहोस्।
हेलो,
उहाँ पनि हन्टरमा एकदम बबाल, एकदम प्रो राइडर हुनुहुन्छ। हामी चाहिँ एकदम स्लो राइडर, उहाँ चाहिँ प्रो राइडर है। कस्तो भइरहेको छ भन्नुहोस् अलिकति तपाईँको एक्सपिरियन्स दुई दिनमा?
मजा आएछ नि यो यस्तो थाकेर गरममा आएर चाहिँ नि यहाँ शीतल हावा, कस्तो दामी हावा आउँदो रहेछ नि यहाँ है।
हजुर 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 कस्तो दामी है, एकदमै मजा आउँदो रहेछ है। सो इन्जोय गरेर आउनुहोस् तपाईँको हावालाई।
हुन्छ।
ओके, बाई बाई। आउनुहोस् तपाईँ मेना दी जाउँ। अब चाहिँ हामी चाहिँ हावालाई इन्जोय गरेर फर्किनु लागेको। एकदमै यस्तो खालको जग्गाहरू रहेछ, बस्ने जग्गाहरू पनि छ, रेस्टहरू गर्ने जग्गा पनि छ है, र माथि भ्यू हेर्ने जग्गा पनि छ, एकदमै राम्रो। दाजुले एक्सन खतरा गरिदिनु भयो। अब भने चाहिँ हामी सोरेङ च्याखुङ घुमेर पनि ब्याक आउँदै गरेको छौँ है। र ब्याक सोरेङ नै आउनु पर्दो रहेछ, मलाई त यादै थिएन। म चाहिँ उता उता रिन्जेनबुङ गएको सोचेको थिएँ, बट फेरि तपाईँको परबाट यतै आउँदैछौँ है। सोरेङ च्याखुङ चाहिँ तपाईँको के पो भन्यो, दुर्पिने डाँडा र तपाईँको के भन्यो कुनै के ढुङ्गा भन्थ्यो, कन्फ्युज भएँ है। जाउँ लु एलिना जाउँ। अहिले भने चाहिँ हामी रिन्चेनपोङ गुम्पा जाँदै गरेको है। रिन्चेनपोङ गुम्पा जस्तो लाग्दैछ मलाई है, तर थाहा भएन कहाँ हो के हो। राइडर्सहरू आइसक्दै रहेछ, अलरेडी राखिसक्दै पनि रहेछ, कहाँ राख्नु पर्ने यार। अहिले राइट now चाहिँ म खाङ्रीको क्लब राइडर्सहरूसँग छु है, देख्न सक्नुहुन्छ। खाङ्री मोटरसाइकल क्लबको राइडर्स हुनुहुन्छ, एकदमै डरलाग्दो राइड गर्नुहुन्छ है। म र कृपा थियो, कृपा पनि अगाडि छिरिहाल्नु भयो, म चाहिँ पछाडि नै रहेको छु। खाङ्री क्लब मोटरसाइकलको राइडर्सहरूले डरलाग्दो राइड गर्नुहुन्छ है। म यहाँ बिचमा छु, तर पनि केही छैन, म पनि उहाँहरूसँगै जानेछु। यहीँ होला सबैले राखिरहेछ, यहाँ राख्नु न, यहाँ फर्केर आउँदैछौ।